गाइस, फाइनली म पुगिसकेको छु। I love Deurali. के हो त्यो हातमा बोकेको? हो, एउटा गीत छ त, लाली गुराँस सजमबरी चम्पा चमेली, सुने कि ल? ल त गाइस, म फाइनली यो कुलेखानी ड्याममा आइसकेको छु। नेपालको झन्डा चाहिँ देख्न सक्नुहुन्छ, कस्तो राम्रो छ होइन। माछाहरू कत्रो कत्रो छ। सो हेलो, नमस्ते सबैजना, welcome back to my YouTube channel Palden Tamang. र आज भिडियो तपाईँलाई एकदम स्वागत छ। I hope तपाईँहरू सन्चै आराम हुन्छ। म एकदम सन्चै आरामै छु। र अहिले चाहिँ हाम्रो बिहान 6:30 भइसकेको छ। आज हाम्रो साथी के छ आज मेडिकल होइन? यस, मेडिकलको लागि जाँदैछौँ हामी काठमाडौँ फेरि पनि आज। सो तपाईँहरूलाई चाहिँ बाटो बाटोमा देखाउँदै गर्छु चिया खाने ठाउँ है त, चिया। Okay, let's go. So guys, अहिले चाहिँ म र मेरो साथी यहाँ आइसकेको छ। पहिला हामी दिपेश र म आएको ठाउँमै हो कि, टक्क लगाएर यहाँ चाहिँ टक्क भबिन र म छ। अलि भबिन चाहिँ अलि हाम्रो के कामको लागि हो, मुखको काम सकाएर अनि टक्क मुस्ताङको लागि चाहिँ एक्लै भन्नाले अब टक्क लगाएर त्यो मुस्ताङको लागि चाहिँ हाल्छु। सो तपाईँहरू चाहिँ हेर्दै गर्नु होला भिडियो। सो आजदेखि मेरो अब टुर सुरु भयो चितवनको चाहिँ। अब जस्तै लगभग 3-4 दिनको लागि चाहिँ ग्याप हुनेछ चितवनमा चाहिँ। त्यही हो, दुःख लाग्छ, बाँदर रहेछ यार माथि। ल फाइनली हाम्रो अन्डा ब्रेड पनि आइसकेको छ। हान्दिउ न हान्दिउ, लजा क्या हो क्यामेरा देखाउनु बित्तिकै त्यार गममा हान न। सो गाइज, अब हामी आज यहाँबाट निस्किन थालेको। तपाईँहरूलाई चाहिँ अब एकैचोटि काठमाडौँतिर पुगेर देखाउँछु, किन हामी बाटोमा केही खायो खाँदै खायो भने चाहिँ देखाउने छु। सो अहिले हामी चाहिँ यहाँ यो रामपुर के अरे?
रामनगर।
रामनगरको। सब हामीहरू चाहिँ निस्किन्छु। So let's go. ल गाइज, फाइनली अहिले हामी यहाँ चिया खानको लागि चाहिँ अहिले हामी यहाँ यस्तो बाइक पनि राखेर होइन, अनुहार होइन, आमा अनुहार फुसफुरो भएर चाहिँ कालो भइसक्यो आँखातिर नि।
The next day.
होइन त, कस्तो कालो हुँदो रहेछ है। आमा ठाउँ हेरौँ न, ठाउँ कस्तो बवाल छ। आमामा रिभ्यू छ कि ठाउँ चाहिँ। यस यहाँ बसेर अहिले चाहिँ हामी यहाँ टक्क लाएर चिया खाँदै बस्नु हुन्छ है। ल फाइनली हाम्रो चिया पनि आयो। चेस चेस, ल चेस चेस। मरिच हाले रहेछ। हो, मरिच हाले रहेछ। तपाईँले चिनिरहनु भयो होला पाल्देन। सो यताबाट चाहिँ काठमाडौँ जाने हो, यहाँबाट चाहिँ अब हेटौँडाको तर्फ लाग्ने। अब म अघि बाटो बिर्सेर चाहिँ एक घन्टा जति चाहिँ म काठमाडौँमै गल्लीतिर घुमिरहेँ क्या बाटो बिर्सेर। अनि फेरि लोकेसन चेक गरेको, लोकेसन घरि कहाँ देखाउने कहाँ देखाउने गरेँ क्या। अनि अब म यहाँबाट जानुपर्ने हुन्छ। तपाईँहरूलाई म एउटा ठाउँमा चाहिँ चाँडै पुग्यो भने चाहिँ, त्यो नेचुरल स्विमिङ पुलमा चाहिँ चाँडै पुग्यो भने चाहिँ त्यहाँ तपाईँहरूलाई देखाउने छु। सो बाटो बाटोमा बेचा म त बिस्तारै जान्छु रोकी रोकी। सबै बेला खाएको कुहिरो। बाइक चाहिँ यहीँ छ। सो गाइज, मेरो चाहिँ यो फर्स्ट टाइम हो होइन, यो हो होइन होइन हो कि मेरो चाहिँ फर्स्ट टाइम हो यो काठमाडौँदेखि हेटौँडासम्मको यो के भन्छ, सरी, फार्पिङको बाटो चाहिँ होइन। सो यो बाटोबाट हो हामी जाने। म अघि यताबाट आएको, अब यताबाट जाने। सो यहाँको मोड बाटोहरू चाहिँ एकदम मोड मोड छ भनेको मैले सुनेको थिएँ नि त, केटाहरूले भन्थ्यो, केटाहरू हिँडेको थियो। म यो बाटो अहिलेसम्म पनि आएको त थिएन। सो तपाईँहरूलाई चाहिँ म आज यो बाटो जाँदैछु, तर मैले अब मोडहरू बढी भएको भएर, नयाँ बाटो भएको भएर चाहिँ म क्यामेरा तेर्साउन सक्दिनँ। किन भन्दाखेरि अब मोडमा अब मैले फेरि यस्तो क्यामेरा तेर्साउँदा भने म ब्ल्याङ्क लडायो भने फेरि मलाई गाह्रो हुन्छ नि त। सो त्यही भएर म तपाईँहरूलाई चाहिँ बिच बिचमा बाटो बाटोमा अलिकति राम्रो राम्रो ठाउँहरू आएपछि देखाउने छु। सो अहिलेको भ्यू चाहिँ एकदमै राम्रो छ, यहाँबाट हेर्दाखेरि पनि कस्तो दामी देखिन्छ यो बाटो। सो क्यामेरामा भन्दा पनि रियल लाइफमा देख्दाखेरि चाहिँ राम्रो छ यो बाटो चाहिँ। सो गाइस, म चाहिँ अहिले चाहिँ यहाँबाट चाहिँ हिँडिहाल्छु है। सो मान्छेहरूले हेरेको हेरेछ, जो आउँदै आउँदाखेरि हेरेको छ। सो तपाईँहरूलाई चाहिँ माथि पुगेपछि देखाउने छु कि तलतिर झर्दाखेरि देखाउने छु, बाटोमा देखाउँछु, बाटोमा है त। चाहिँ यस्तो देख्दो रहेछ, हाम्रो नेपालको झन्डा रहेछ है। दामी छ एकदम, अहिलेसम्म राम्रो छ। मैले हातमा पन्जा पनि लगाएको छैन। हातहरू चाहिँ कालो कालो पुरै फुटिसक्यो। सो बाटोमा हिँड्दैछु म, पन्जा लगाउनु लागि पनि रोकिएको पनि थियो होइन। सो नेपालको झन्डा चाहिँ देख्न सक्नुहुन्छ कस्तो राम्रो छ होइन। जोस् यतातिरको मान्छेहरूले पनि यतातिर आउने मान्छेहरूको लागि चाहिँ अलिकति हुन्छ, जोस् हेर्दाखेरि चाहिँ राम्रो देखोस् भनेको लागि चाहिँ राखेको अब एउटा हुन्छ नि त, एकदम राम्रो देख्छ। एउटा हाम्रो देशको लागि पनि एकदम गर्वको चिज हो यस्तो भनेको चाहिँ एकदम धेरै राम्रो छ। तर हाम्रो देशको झन्डा एकदम अर्कोभन्दा धेरै फरक छ, एकदम राम्रो छ क्या फेरि। युनिक भन्छ क्या त्यसलाई, युनिक।
नेपाल भनेको एकदम युनिकै हो क्या। गाडीहरू पुरा धमा हो रहेछ कि, बाटो चाहिँ पुरा घोबर घोबर रहेछ के, गाह्रो रहेछ बाटोहरू चाहिँ, त्यस्तो साह्रो गाह्रो छैन। जस मुगलिनको बाटोबाट चाहिँ म किन नगएको भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ पिचै पुरै च्याकचिक छ नि त, धुलै धुलो परेको छ, त्यो भएर म त्यो बाटोबाट नगएको। हेर्दै गरौँ भिडियो है त गाइज। सो गाइज, म अहिले यो डल्लु भन्ने ठाउँमा छु होइन। अनि यहाँको चाहिँ प्लेसहरू चाहिँ एकदमै राम्रो राम्रो रहेछ कि, ठाउँहरू चाहिँ एकदम राम्रो रहेछ कि। यहाँ चाहिँ मलाई यस्तो हेर्नु मलाई के हेरेको मेरो बानी फेरि नराम्रो छ कि, म त फेरि जहाँ राम्रो चिज देखेँ त्यहीँ रोकेर हेर्ने बानी छ कि फेरि, चाहे त्यो घर जानको लागि ढिलो होस् या चाहे चाँडै होस् कि होइन, तर एक्चुली आफूलाई हेर्न मन लागेपछि चाहिँ ओके जाने रोकेर भए पनि। यहाँ चाहिँ यस्तो पानीहरू छ जस्तो लाग्यो यहाँनिर। सो मान्छेहरू नि अघि यति हेरेको थियो, अनि त्यो भएर आफूलाई नै हेर्न मलाई यसो भेट नभएको कारण तपाईँहरू त्यहीँ यता रोड क्रस गरिसक्यो। यता चाहिँ पानीहरू रहेछ, यस्तो रहेछ पानीहरू। यो प्लेस एकदम बवाल छ है गाइज। अनि योभन्दा नि ऊ त्यो डाँडाको पारीको चाहिँ एउटा माछाहरू हेर्नु, ओइ फिस। सो तपाईँले उयो माछा देखाउने चाहिँ। सो मलाई शङ्का चाहिँ लाग्थ्यो, ओहो कस्तो दामी पानी हो, हेर्नुहोस् न कति निलो माछा मौर, कस्तो कुल फिल हुँदो रहेछ यार, कस्तो आनन्द फिल भयो यहाँ आउने बित्तिकै यार। मलाई त कस्तो अब मान्छेको अनुहार चोर जस्तो देख्यो भने अहिलेको यो लुक्समा होइन एकदम खुसी लाग्यो मलाई चाहिँ। यो ठाउँ आउने बित्तिकै कुल फिल हुँदो रहेछ यार पुरै। माछाहरू आमामामा कति सङ्लो कि यो पानी पनि, आमामामामा ओ सेट, आमामामा भरि दामी यो झन् माछाहरू झन् यसरी पौडी खेलेको देखिरहँदाखेरि त झन् आनन्द लाग्ने के। हेर्नुहोस् त ल माछाहरू कत्रो कत्रो छ, सब गोल्डन फिसहरू पनि रहेछ। ओ यो त के हो, हरियो रहेछ यसको लुक्स त, पुरा एङ्ग्री भएको जस्तो क्या यो चाहिँ, हरियो रहेछ यार यो प्लेस। अङ्कल यो ठाउँको नाम के हो?
शेष नारायण।
शेष नारायण। अनि उतापट्टिको चाहिँ त्यो के हो अरे?
त्यो डल्लु।
डल्लु। डल्लु।
डल्लु। यो शेष नारायण, फर्पिङ शेष नारायण।
ए कस्तो राम्रो रहेछ ठाउँ है। म त त्यो भएर यसो बाइकै रोकेर हेरिदिएको के।
एकदम रमाइलो छ नि।
क्या रमाइलो, कुल भयो क्या एकदम मनै। आमामामा कस्तो दामी के, कसम भनेको के, मजा लाग्यो जस। यहाँ चाहिँ एक दुईजना केटाहरू भएको भए त मजा आउँथ्यो, झन् साथीहरू भएको भए हेर्नको लागि। सो तपाईँहरू चाहिँ धार्किनी बाटो आउनुहुन्छ भने चाहिँ यो ठाउँमा चाहिँ यसो रेस्ट गर्न चाहिँ नबिर्सिनु होला, आएर आफ्नो मनलाई आनन्द गरेर चाहिँ नबिर्सिनु होला, आनन्द हुँदो रहेछ यहाँ। ल निस्किन्छु है त गाइस म चाहिँ यहाँबाट। यहाँ चाहिँ एकदम ठुलो गुरु रिम्पोछेको मूर्ति रहेछ है, उहाँ पनि थियो। अहिले चाहिँ म यो के भन्ने ठाउँ हो, यो के ठाउँ हो यो बाजे?
हजुर, यहाँ बुद्ध मन्दिर छ नि,
यो ठाउँको नाम बुद्ध मन्दिर। बुद्ध मन्दिर भन्छ यो गुरु रिम्पोछेको होइन?
यहाँ माथि उता जाने हो, यता जाने,
ए यताबाट हेरेर निस्किन्छ। हस् धन्यवाद। यताबाट हेरेर निस्किँदो रहेछ गाइज। म उताबाट नगएको, उता अफरोड छ, यताबाट अलिक राम्रो छ भनेको सुनेको भरमा म आएको छु। हस् धन्यवाद बाजे।
यहाँ सिधा जाने।
हजुरको नाम चाहिँ के हो बाजे?
मटिलाल।
मत्तुराल।
मटिलाल श्रेष्ठ।
मटिलाल के हो? श्रेष्ठ। ओके धन्यवाद बाजे। ल हस्, okay have a nice day बाजे। आज मैले एकदम राम्रो सम्झी भेटेको छु है, हाम्रो सम्झीलाई सम्झी 10 वर्षको छोरी रहेछ यार।
हजुर,
ए छोरा।
छोरा
आम्मामा। ल सम्झी, ल ल है, ल सम्झी, ल ल ल ओके ल म चाहिँ अब यहाँबाट यहीँबाट नि त जाने अब
हस्, धन्यवाद। हस्, लास्ट ल फेरि पनि भेटौँला। हस् उता हजुर, यहाँबाट अब कुलिगेरी ड्याम 16 किलोमिटर छ।
हो।
हजुर, 16 किलोमिटर। हस् हस्।
हस् ल सम्झी है, राम्रो हस्। ल गाइज म अहिले यस्तो ठाउँमा आइसकेको छु नि होइन। यो ठाउँको नाम के हो? हिम्बा? डल्ले? सल्ले? यो ठाउँको नाम चाहिँ सल्ले भन्ने ठाउँ रहेछ। अनि बाटो चाहिँ यहाँबाट यस्तरी यस्तरी यहाँबाट सरर घुमाउँछ। के हो त्यो हातमा बोकेको हो? एउटा गीत छ त, लाली गुलास सजम्बरी चम्पा चमेली, सुने यो गीत? कुन गीत सुने तिमीहरूले? भिटेनको गीत सुने? भिटेन भनेपछि तिमीहरूले यो सुने होला पक्कै नि। को होला त्यो मसँग आँखा जुदाउने सुनेछ?
छ यसको दिदीले।
सुनेछ है। अनि ओ साकी साकी रे सुनेछौ?
छैन।
ला ल पोज देऊ त एकचोटि। ए गर, यस्तो यस्तो गर त, नगर्ने ल। सो गाइज, म चाहिँ यहाँबाट चाहिँ अब चाँडै निस्किनु पर्ने हुन्छ। धेरै खेल्दा खेल्दा यतिकै डुल्लिँदा डुल्लिँदै ढिलो भइसकेको छ। सो तपाईँहरूले चाहिँ next time bye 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 गर्नु न त, बाई बाई बाई। ल सो गाइज, अफरोडको नाममा चाहिँ यही बाटो रहेछ। अनि यो पछाडिको अफरोड भनेको चाहिँ यति नै रहेछ जस्तो लाग्यो। ऊ यहाँसम्म ऊ त्यो गाडी छ नि, त्यो गाडी ऊ यहाँ गाडी देख्नु। सो त्यहाँसम्म चाहिँ अलिकति अफरोड रहेछ, त्यसपछि चाहिँ ऊ त्यहाँ चाहिँ पिच छ है। सो तपाईँले देख्नुभयो होला, धेरै टाढा पनि छैन उयो होइन। सो तपाईँहरूलाई चाहिँ यति चाहिँ म भन्न चाहन्छु, यहाँ चाहिँ बाटो चाहिँ यत्तिको चाहिँ रहेछ है, धेरै पनि छैन। मुगलिनमा त लोड भाटाङ बुडुङ छ नि त मुगलिनको बाटोबाट उताबाट त। सो त्यति साह्रो अफरोड चाहिँ छैन, तपाईँहरू ढुक्कताले यहाँबाट चाहिँ आउन सक्नुहुन्छ। सो सजिलो बाटो यही हो बाइकहरूको लागि चाहिँ है। ल है त गाइज, म फाइनल्ली यो कुलेखानी ड्याममा आइसकेको छु र बाइक यहीँ छ। यही रहेछ केटाहरूले फोटो खिचेको। म त यहाँ एक्लै आएँ नि त हौ आज त, के गर्नु त हौ केटा हौ। सावधान, यहाँ पौडी खेल्नको लागि निश्चित छ है। सेट माको यही हल्ले त यार। हो, यो भनेको एकदम एउटा मात्र गाडी छिर्ने रहेछ। सो गाइज, म अहिले कुलेखानीमा छु र म चाहिँ एकछिन हेर्छु। यहाँबाट भित्र लड्यो भने चाहिँ गयो फेरि प्लाट्टै सिधै उयो खाइ। ओ मा कसम, हट के हो यो ठाउँ त डेन्जर रहेछ गाइज यार, हरिब रहेछ। यहाँ पौडी खेल्नको लागि चाहिँ मनाइ छ गाइज है। यहाँ हेर्न सक्नुहुन्छ, पौडी खेल्नको लागि एकदमै मनाइ छ। आम्मामा, माथि हेर्नु त यहाँ, आहा, ओहो यस्तो छ हौ केटा, माथिबाट चुच्याहाल्छ जस्तो लाग्यो कि, त्यही भएर निश्चित गरेँ क्या। कस्तो बल्छ त माथिबाट यस्तो रे हेर्नु त। अब हरिब गएर माथि तड्किने माथिबाट, त्यही भएर यहाँ पौडी सौडी खेल्नलाई मनाइरहेछ। सो गाइज, म अब यहाँबाट चाहिँ निस्किनेछु। सो गाइज, मैले सेल्फी पनि हानिसकेको छु र म चाहिँ यहाँबाट चाहिँ निस्किन्छु। यो ठाउँ चाहिँ यो पानी देखेर चाहिँ मलाई डरै लाग्यो, कालो न कालो यार पानी, निलो सफा भएको भए पनि कति दामी हुन्थ्यो कि। कालो न कालो रहेछ पानी पनि, अचम्मै लाग्दो पानी रहेछ। सो बवालहरू योभन्दा झन् यसको उता पारी चाहिँ कस्तो होला कि, त्यो हेर्न पाएको कस्तो मजा आउँथ्यो हौ। त्यो पारी जान पाउँछै पाउँदैन हौ। अब हेर्दै गरौँ, बाटोबाट जाँदै गरौँ, पछि नाके त उता पुग्नुपर्छ कि के त है, हेरौँ। सो गाइज, फाइनली म पुगिसकेको छु I love Deurali भन्ने ठाउँमा। सो यहाँ चाहिँ पानी परिदिएको मात्र भए पनि होइन, यस्तो हरिप देख्दो रहेछ कि यो ठाउँबाट होइन, थाहा पाइसक्यो मलाई, यत्तिकै हेर्दै थाहा पाइसक्यो। ल हेर्नुहोस् त, यतातिर सब देख्छ कि एकचोटि पानी च्याप्ट मात्र परिदिएको भए बवाल देखिन्थ्यो। मेरो बाइक के भयो भयो, आफै स्टार्ट अफ पनि भइरहेछ। ठिक छ, अब यसलाई एकछिन यत्तिकै राखौँ। अब देउराली भन्ज्याङ उकाली जाँदा पसिना थियो धारा, पसिना पुछिने जाले रुमाल मैले साटी आएको भन्ने ठाउँ नै यही रहेछ। यो के देउराली त भन्छ त। ल है त गाइज, अब म चाहिँ एकछिन हल्का फ्रेस, कस्तो दामी हावा यार यहाँ त, कस्तो दामी, अलिक फ्रेस हौँ होइन, त्यसपछि वासरुम जाउँ, फ्रेस हौँ, त्यसपछि अनि बल्ल अनि बाहिरतिर यसो हेरचाह गरौँला नि। चिसो एक कप त चिया खानै पर्ला जस्तो। ल गाइज, यो हाम्रो देउरालीको हावै बवाल रहेछ कि यहाँ। यस्तो के हो, पिम्पल है क्या, ऊ राली गुराँस। यस्तो दामी हावा आउँदो रहेछ कि कसम भने म त माया चाहिँ यो ठाउँको त फ्यानै भयो अब। एकचोटि फेरि एकचोटि पनि केटाहरूसँग घुम्न लाग्छ, पर्छ।
अहिले यहाँ यस्तो सोलो राइड हान्दा हान्दा झ्याउै लागिसक्यो मलाई। बोल्ने मान्छे कोही छैन। अब एउटा ग्रुपमा भएको भए पनि ट्याक्क त्योसँग बोल्दै बसिदिनु हुन्थ्यो। बवाल छ ठाउँ। सो गाइज, म अब चाहिँ निस्किन्छु यहाँबाट है। मेरो चाहिँ अब यहाँ चिया खायो अनि एक प्लेट मोमो मात्र खाएँ, त्यसपछि म यहाँबाट चाहिँ निस्किन्छु। सो अति नै जाडो रहेछ यो ठाउँ चाहिँ, मा कसो हरिबै जाडो छ कि। सो गाइज, फाइनल्ली कति बज्यो भन्दाखेरि 8:04। सो म चाहिँ 2:30 बजे, 2:15तिर हिँडेर 3, 4, 5, 6, 7, 8, लगभग 6 घन्टा लाग्यो मलाई होइन। सो गाइज, घरसम्म फाइनली पुग्यो। म खानासाना खान्छु, अलि मुखसुख धुन्छु। आजको लागि भिडियो यति नै छ। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला। हवस् त, धन्यवाद। राम्रोसँग बस्नुहोस्। बाई बाई। पाल्देन लामालाई पनि सब्सक्राइब गरिदिनु होला। Bye bye.